2081 साल माघ महिनाको 14 गते हामी आज यहाँ घुम्न आएका छौँ। आउनेमा 6 जना टोली छ। निलबाराही यता मन्दिर यहाँ छन्, यसरी निलबाराही मन्दिर यता वरिपरि भजन कीर्तन गर्ने घन्टीहरू राखेको, यतातिर चाहिँ बत्तीहरू बाल्ने, यस्तो ठुलो ठुलो घन्टी राखेर मजाले बजाउने गरी यसरी घन्टी बजाउने, अनि यता उँधो सफा पारेको, ढुङ्गाले छापेको, राम्रो बनाएको, यता उँधो चाहिँ नि यसरी फोहोरहरू फालेको, यताबाट यता पूर्व दक्षिण जाने सिँढी बनाएको, पश्चिम दक्षिण जाने साह्रै राम्रो सिँढी बनाएको, अनि बोट बिरुवा रुखहरू, चिलाउनेका रुख, सल्लाका रुख, अनि विभिन्न जातिका रुख, बाँदरहरू, मङ्कीहरू, शिरीषका बोटहरू भएको। अनि यहाँ चाहिँ निलबाराही भजन मण्डली भनेर रहेछ। यो भजन मण्डली चाहिँ महिनाको पहिलो बिहिबार बिहानदेखि 12-1 बजेसम्म हुने, अनि अरू हप्ताको एक दिन चाहिँ 2 बजेदेखि 4 बजेसम्म हुने। हामी त्यो भजन मण्डलीमा आएर हेर्दा पनि हुने गरेको रहेछ। एकदम राम्रो छ, अरूभन्दा पनि सफा पारेको, सफा देखिने, बाँदरहरू उहरू चाहिँ नि उ गरेको राम्रो गरी देखिने, यताबाट पनि भ्यू देखिने, पारी देखिने, ऊ माथि थली देखिने, यता देखिने रहेछ। अनि यहाँ चाहिँ अलि अब यो भिडियोमा चाहिँ अलि अप्ठ्यारो नदेखिने चाहिँ हुन पनि सक्छ, गाछीहरूले छेलेको छ। आउने ओर्ने ठाउँ चाहिँ रमणीय राम्रो छ। अनि यहाँ बुढापाका मान्छेहरू आएर चाहिँ गफ गर्ने, भजन मण्डली गर्ने, अनि कुकुरहरू बाँदरहरू ल्याएर खेलाउने, अनि चाहिँ नि यस्तो फलामका फलैँचाहरू चाहिँ प्रशस्त बनाइदिएका, जात जात आफ्ना आफ्ना जातले बनाएको। अनि मन्दिरमा पनि यसो पिकनिक खाने राम्रो बनाउने पिकनिकको चाहिँ ठाउँ बनाएको छ। अनि पिकनिकमा भित्तामा जहाँसुकै लेखेको छ चाहिँ नि यो चाहिँ पिकनिक निषेध है भन्ने पनि लेखेको छ, काहीँ फोहोर नगर्नु है भन्ने लेखेको छ। मम्मीलाई पनि बोला नि। अनि त्यहाँबाट चाहिँ नि राम्रो छ। यताबाट भजन गर्दै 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 यता गयो। अनि यसरी माथि यस्तो उकालो उच्चा ठाउँमा पनि पानीका धारा ल्याएर यसरी चाहिँ नि भक्तजनहरूलाई चाहिँ नि यसरी खाने ठाउँ बस्ने ठाउँ बनाइदिएको छ। मरेन। अनि यहाँबाट यसरी यस्तो पुराना तल औलका यो काँडा हतुवारीहरू, यो काँडाहरू यसरी छ। यस्तो राम्रो बस्ती बाँधेको, यसरी आएर ताली बजाउने पनि गरेको छ। यहाँ मान्छेहरू आउने, कहाँबाट आउनुभएको हो भजन, कहाँबाट आउनुभएको दिदीबहिनीहरू? स्वयम्भूदेखि पनि यहाँ आउनु भएको छ। यो टोली चाहिँ स्वयम्भूबाट आएर चाहिँ भजन कीर्तन गर्नुभएको छ। यसरी नाच्नु मजाले। यसरी नाचेर यता यता उँधो छ, अनि यता बालुवा खानी यसरी निकालेको छ। लेख्न चाहिँ सफाइ पनि पारेको छ, लेख्न चाहिँ फोहोरहरू जहाँसुकै नगरिदिनु है भनेर पोस्टरहरू विभिन्न लेखेको छ, घन्टीहरू छ। यसरी घन्टी बजाउँदै घन्टी चाहिँ राम्रो बज्ने गरी खोइ यता तराईतिर चाहिँ मैले घन्टी किन्दा थ्यार थ्यार गर्ने मात्रै भेट्छु।
उता सनसिटी छ नि।
ओ यताबाट पर सबै देखिन्छ भ्यू, उता पर सन सिटी देखिन्छ यो।
एयरपोर्टको डाँडा।
एयरपोर्ट हवाईजहाज त्यसरी उडिरह्यो त्यो देखिन्छ। अलि राम्रो उग्रिँदा त प्लेन उडेको त राम्रो देखिने गरेको रहेछ, तर अहिले अलिअलि अलिअलि तुवालो लागेको। यो काठमाडौँको ठाउँ पनि त्यस्तो भएको हुनाले यी बहिनीहरूले चाहिँ नि व्यापार पनि ल्याउनु हुँदो रहेछ,
पर चाहिँ पिकनिक खाने ठाउँ छ।
व्यापार ल्याउनु हुँदो रहेछ। तर यो व्यापारलाई चाहिँ बाँदरले दुःख दिन्छ कि जस्तो देख्छु। के छ अब यो बहिनीसँग गफ गर्छु म। ए बहिनी नमस्कार, तपाईँ यहाँ व्यापार गर्ने हो? अनि यो बाँदरले दुःख दिँदैन?
दिन्छ नि,
अनि कसरी रुँगेर सक्नुहुन्छ?
त्यो त गुलेल देखाइदिनुपर्छ भाग्छ।
ए डर देखाएर भगाउनुहुन्छ।
अँ,
अनि दिनमा कति व्यापार गर्नुहुन्छ?
अलिअलि
अनि म भिडियो बनाएको तपाईँको, भन्नु न।
दिनमा कहिले 1000, कहिले 1200, कहिले 1500।
हँ? ए 1000-1200 बनाउनुहुन्छ? ए लु राम्रो, त्यसो भए घर व्यवसाय चलाएको छ। ए कहाँ हो घर तपाईँको?
ओखलढुङ्गा।
ओखलढुङ्गा। अनि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
त्यही सरस्वती खेल, सरस्वती खेल।
हजुर? बाफ्रे, पर सरस्वती खेलबाट यहाँ आउनुहुन्छ?
होइन, यता हो साथी खेल नजिकै हो।
ए लु लु राम्रो छ, राम्रो व्यापार गर्नु। यतातिर पारी पारी परस्पर देखिन्छ। राम्रो छ। हामी केटाकेटी सहित म बुढी मान्छे, छोरी मान्छे, छोरो जेठान सबै आउनुभएको छ। र अब एकछिन हेर्छौँ ओर्छौँ र हामी यहाँबाट बिदा हुन्छौँ। धन्यवाद।
यता चाहिँ पिकनिक खाने ठाउँ होला।
भएन। कहिले
काँडामा फेरि यस्तै छ भनेर
कहाँ?
यत्रो त छैन।
यत्रो उत्रो भने होइन यस्तो।
यो त 500 रुपियाँ
ए
तपाईँ र म मात्रै होइन।
के माटो फल्ने के हो?
रुद्राक्ष मात्रै फल्दैन त्यसमा, अरू चाहिँ सबै फल्छ।
रुद्राक्ष नफल्ने के माटो हावा पानी मिलेर?
खै के भयो के भयो, ल्याउनु चाहिँ बिरुवा लिएर रोपेको भयो।
अनि अलैँची हुन्छ?
अलैँची चाहिँ बोक्छु।
ए यति भयो।
अलैँची सबै फलफुल हुन्छ।
प्लेन उडेको हेर।
त्यसो परिवारमा पाखा यताउति
के यता फर्केन।